प्रभु तपाईहरूसँग होऊन्। सन्त जोहन अनुसार सुसमाचारबाट लिएको पाठ। यीशु आफ्ना चेलाहरूसँग यहुदिया भूमिमा जानुभयो र त्यहाँ तिनीहरूसँगै बस्दा उहाँले बप्तिस्मा दिनुहुन्थ्यो। यस घडी जोहन पनि सालिम नजिकै एइनोममा बप्तिस्मा दिइरहेका थिए। त्यहाँ जल प्रशस्त थियो। मानिसहरू आउँथे र बप्तिस्मा लिन्थे। जोहनलाई अहिलेसम्म जेलमा हालिएको थिएन। जोहनका चेलाहरू र एउटा यहुदीको माझ शुद्धिकरणको विषय लिएर वादविवाद उठ्यो। तिनीहरू जोहन कहाँ गएर भने, रबी, जर्डन पहाडी तपाईसँग हुने तपाईले नै साक्षी दिएको त्यो मानिसले हेर्नुहोस् त बप्तिस्मा दिइरहेछन् अनि सबै उनी कहाँ गइरहेका छन्। जोहनले उत्तर दिए, स्वर्गबाट नदी कुनै मानिसले केही पनि लिन सक्दैनन्। तिमीहरू नै त साक्षी छौ। मैले भनेका थिएँ, म ख्रिस्ट होइन, उहाँको अघि पठाएको मात्र हुँ। दुलही पाउने दुलहा हुन्छ, तर दुलहासँग साथ रहने र उसका कुरा सुन्ने उसका साथीले नै औधी आनन्द मनाउँछन्। एवं रीत मेरो आनन्द पूर्ण भयो। उहाँ बढेर जानै पर्छ, म घटेर जाने। प्रभुको सुसमाचार। सम्पूर्णमा ख्रिस्तीय अभिवादन अनि येशूकी बढाइ। हामी सबैले चन्द्रमाको उज्यालो त्यो अन्धकार रातमा देख्छौँ। यद्यपि चन्द्रमा एउटा ग्रह हो अनि ग्रहको आफ्नै उज्यालो हुँदैन। चन्द्रमाले त खालि घामको प्रकाशलाई प्रतिबिम्बित बनाएर त्यसलाई रिफ्लेक्ट गरेर अन्धकारमा चम्किने गर्छन्। त्यसै कारण त्यो घामको उज्यालोको प्रतिबिम्बित भएको कारणले गर्दाखेरि जब बिहान हुन्छ, उज्यालो हुन्छ, घामको प्रकाश छरिन थाल्छ अनि चन्द्रमाले आफ्नो रोशनी आफै कम गर्दै गइरहेको हामी पाउँछौँ। तपाईँ र हामीले आजको सुसमाचारमा सुन्यौँ, जोन the Baptist पनि त्यो चन्द्रमा हुन् जसले हाम्रा मुक्तिदाता येशू ख्रिस्ट जो प्रकाश हुनुहुन्छ, जो विश्वको ज्योति हुनुहुन्छ, त्यो ज्योतिलाई नै प्रतिबिम्बित बनाएर उहाँ साक्षी भएर आजको सुसमाचारमा आउनुभएको छ। आजको सुसमाचारमा हामीले सुन्यौँ, जोन the बप्तिस्टले बप्तिस्मा दिँदै गर्दाखेरि उहाँले सुन्छन्, यीशुले पनि यर्दन पारी बप्तिस्मा दिँदैछन् भनेको सुन्दाखेरि उहाँ अति नै रमाउँछन्, उहाँ अति नै आनन्दित हुन्छ अनि भन्छ, मेरो आनन्द यहाँ पूर्ण भएको छ, म अब घट्नुपर्छ अनि उहाँ बढ्नुपर्छ। आजको सुसमाचारमा जोन the बप्तिस्मा रमाउँछन् किनकि उहाँ जुन मिसनले गर्दाखेरि यो संसारमा आएका थिए, अब त्यो मिसन पुरा भइसकेको छ अनि त्यो मिसन चाहिँ हो ख्रिस्टको प्रकाशको साक्षी बन्नको लागि। जसरी चन्द्रमा त्यो अँध्यारोमा आफ्नो प्रकाश दिइरहेका थिए, तर अब उज्यालो भइसकेको छ, दिन भइसकेको छ अनि ख्रिस्ट आफै प्रकाश भएर यो संसारमा झुल्किसक्नु भएको छ अनि आफ्नो मिसनलाई अघि बढाइसक्नु भएको छ। उहाँ त्यो प्रकाश अनि त्यो उज्यालोसँग रमाउनुहुन्छ। मेरा प्रिय ख्रिस्टगण, हामीले केही दिन अघि क्रिसमस मनायौँ। यो क्रिसमसको चाड मनाउँदाखेरि हामी अति नै खुसी अनि हामी आनन्दित थियौँ। तर आजको सुसमाचारले तपाईँ र हामीलाई यो प्रश्न गरिरहेको छ, के तपाईँहरू यो क्रिसमस मनाउँदाखेरि साँच्चै नै त्यो ख्रिस्ट यीशु प्रकाशलाई धारण गर्नुभयो? साँच्चै नै त्यो प्रकाशलाई तपाईँहरूले भेट्नुभयो? यदि तपाईँहरूले आजको दिनसम्म ख्रिस्ट हाम्रो प्रकाश, हाम्रो ज्योतिलाई धारण गर्नु सक्नुभएको छैन भने सन्त पाउलले पहिलो थेसलोनिया 5 अध्यायको 5 यसरी भन्नुभएको छ, हामी प्रकाशका सन्तानहरू हौँ, हामी दिनका सन्तानहरू हौँ, हामी अन्धकारको सन्तानहरू होइनौँ, हामी रातको सन्तान पनि होइनौँ। त्यसैले उहाँको प्रकाशलाई पहिरेर हामी विश्वास, प्रेमको कवच अनि शक्ति र आशाको शिरपेच पहिरौँ अनि ख्रिस्टको साक्षी बन्ने कोसिस गरौँ। आमेन।